शब्दको ताकत त हामीले महसुस गरेको भन्दा पनि धेरै माथि छ। अब दिनभर हामीले यस्तो शब्दहरू बोल्न सकौँ कि ती शब्दहरूले हामीलाई खुसी दिलाओस्, ती शब्दले हाम्रो मनमा स्थिरता र शान्ति दियोस्, त्यो शब्दले हामीलाई हाम्रो लक्ष्यतिर डोर्याएर लैजाओस्, ती शब्दहरूले हामीलाई स्वास्थ्य पनि दियोस्, ती शब्दहरूले हाम्रो सम्बन्धलाई अझ बढी न्यानो बनाएर लिएर जाओस्। त्यस्तो राम्रो राम्रो शब्दहरू हामीले छानी छानी बोल्नु पर्यो। हामीले बोलेको शब्दले हामीलाई नै बर्बाद पार्नु चाहिँ भएन। आजसम्म संसारभरि जे जति सम्बन्धहरू बिग्रिएका छ, मानिसको मनस्थितिहरू बिग्रेको छ, त्यसको प्रमुख कारण नै उनीहरूले बोल्ने शब्दहरू हो। शब्दको कारण विवादहरू, सम्बन्धहरू बिग्रिँदै गइरहेका हुन्छ। त्यसकारणले हामीले सोचेर बोल्नुपर्नेछ। त केही शब्दहरू छन् जो हामीले कदापि बोल्नुहुन्न, त्यसको अर्थले हाम्रो जीवनलाई अनर्थतिर लगिरहेको छ। ती टप 5 शब्द, अरू पनि थुप्रै छन्, टप 5 शब्द म यहाँहरूसँग सेयर गर्छु र यो किन घातक छ र यसको सल्युसन के हो त्यसबारेमा पनि म यहाँहरूसँग चर्चा गर्ने प्रयास गर्छु। सबभन्दा पहिलो घातक शब्दको लिस्टमा होलिडे परेको छ। हामी सबलाई प्रिय लाग्ने शब्द होलिडे छ। होलिडे भनेपछि ओहो मजा, दसैँको होलिडे, तिहारको होलिडे, अरू अरू होलिडे, स्याटरडे हैन। यो जब होलिडे आउँछ नि हाम्रो मनमा खुसी आउँछ, हामीलाई मजा लाग्छ। तर यो शब्द त नबोल, घातक छ भन्दैछन् अध्ययनहरूले, अनुसन्धानहरूले। किन भन्दाखेरि अहिले यो होलिडे शब्दमा मान्छेको यति रस गएको छ, स्कुलमा केटाकेटीहरूलाई भोलि छुट्टी भन्यो भने ताली बजाएर उफ्रिन थाल्छ। हामीलाई नि भोलि छुट्टी अफिस भन्यो भने बडो मजा लाग्छ, छुट्टी दिएन भने बडो रिस उठ्छ, छुट्टी भएन भने बडो क्रोधित हुन्छ। यो छुट्टी शब्द जो होलिडे शब्दले हामीलाई कसरी असर गरिरहेको छ त्यसलाई बुझ्न जरुरी छ। यो जो हप्तामा 7 दिन हुन्छ, हामीले के सोच्छौँ भने घुम्ने, रमाइलो गर्ने, रेस्ट गर्ने, आनन्दित हुने दिन भनेको त्यही एक दिन अथवा 2 दिन। विकेन्ड होलिडे छ भने 2 दिन, होइन भने एक दिन स्याटरडे अथवा फ्राइडे अथवा सन्डे, कुन दिन छुट्टी हुन्छ त्यही दिन। त्यो दिन चाहिँ हाम्रो मस्तीको दिन, अब मस्ती गरिन्छ। अनि हाम्रो दिमागमा एउटा के सेट हुन्छ भने बाँकी रहेको 5 दिन 7 दिन काम गर्नु भनेको बडो बोरिङ हो, काम भनेको बडो बोरिङ छ, अरू दिन त बडो तनावै तनाव हुन्छ, अरू दिन भनेको जम्मै तनावको दिन हो, एक दिन मात्रै खुसीको दिन हो भनेर मान्छेले सारा खुसीलाई पोस्टपोन गरेर लगेर शनिबार, शुक्रबार, आइतबार कुन दिन उसको छुट्टी छ त्यहाँ लगेर थुपारेको हुन्छ। अनि त्यो एक दिन सकि नसकी खाइरहेको हुन्छ, सकि नसकी घुमिरहेको हुन्छ, त्यसको फाइदाभन्दा बढी बेफाइदा छ। अब यसरी हामीले हाम्रो खुसीका दिनहरूलाई सारेर लगेर कुनै फ्राइडे, स्याटरडे अथवा अन्तिममा लगेर राख्यौँ भने अब यसले हामीलाई फाइदाभन्दा बढी बेफाइदा नै दिन्छ। यहाँनिर बुझ्न जरुरी छ। अब मान्छेको बाँकी दिन चाहिँ एकदम बोरिङ दिन हुन थाल्छ। अब बोरिङ भइसकेपछि काम गर्ने उत्साह पनि हुँदैन। त्यस कारणले हामीले के सोच्नु पर्यो भने मेरो लागि छुट्टी अथवा मैले मस्ती गर्ने, म ह्याप्पी हुने भनेको।